आउटन भनेर बातलीमा बतेतो किन आउँथे आमा मामा माइतु तोलेर। कसो अरे?
को त मेरो गीतै बिगार्ने लगाइदिएको, म बोल्दिनँ।
ले अब बोल्दैन, अब कसरी भुल्याउने हो त मैले?
त्यसरी मेरो गीत गाउनु त्यसरी होइन नि त। हे मामा उठान भनेला
ए माथि होइन, तल आएर उता गयो।
मेला गाई बसेको के काउथे हाम्रो मामा मेला मामा उठान भनेला मेला गाई बसेको के काउथे हाम्रो मामा माइती सोधेला। Thank you.
अनि यो आमाको साडी किन ला?
के त्यो स्कुलको लुगा मैले धोएर सुकाएको थिएँ, अनि पानी परेर सबै भिज्यो, अनि आमाको छाती चोरेर लगाइदिएँ।
अनि घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। ए रोए सुचको मिटिङमा आइया छ, ए सकेको खाने हो यो नानीलाई, खैकले लाने हो मेरो काली काटी घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। ए तिमीले लाने हो, यिनका त भर।
ए अहिलेसम्म कसैको नि दिलमा नाम लेखिन, लानी जस्तो कोही पनि देखिन।
ए मैले खासै बोक्दिन बोझ त यो लुखुरेर यो कालामा रोज त। गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। काली काटी घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
ए पुखे बाले भन्छन् बाइली गानी, काले काले मन पऱ्यो के गर्ने।
ए उनी उता गइन्, अब यिनी रुनी भए, अब यिनी दुईटाका छोरछोरी गाउँगोरा हुने भए। घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। काली काटी घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
ए कुरो गर्यो यो पुखे बाले, यता मखै भएको छ यो काले।
ए मान्छे सानो भयो नि यो बाबुको कुरा चाहिँ ठुला छ, अरू ठिक छ, पाइन्ट चेन खुला छ। ए गीत गाएर अब चाहिँ भ्याउ अरे, मोबाइल निकाले फोन नम्बर देऊ अरे। घर बुढी छन् नै? छैन। दुईटा भएकाले अहिले त छैन नानी।
मान्छे हेर्ने बेलामा त तिनवटा बच्चाको बाउ जस्तै देखेछ।
ए के भन्ने त?
छोरा
ए तल तल बगेको खोला नि, सेल्फी हान्न मोबाइल झिकेको होला नि।
ए सबै अगाडि आउनु, सबैजनाले उता गएर खाओ त, खान पनि पर्यो नि, खानुहोस् मिलाउँदा खाओ त भयो।
पालो पालो।
सबैजनाले उता गएर खाओ त, म भीम सरसित गएँ, तिमीहरू डेटिङमा जाओ त। काली काटी घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
ए भित्र भित्र पिराती लाग्छ नि, डेटिङ जान मलाई लाज लाग्छ नि।
ए ज्यान पनि क्यासिलिन बना छन्, अरू ठिक छन्, हल्का हल्का वास गना छन्, घर त मेरो सानो गाईले। काटी घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। गाईले काटी घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
ए अब होला खै कसो गर्ने, मुख गनाएको मलाई मन नपर्ने।
कतै जाने हो? कालो पनि भगवान्ले चाहिँ दिएर रहेछ। फेरि कालो मान्छे म जत्तिकै मान्छे 40 कटिसक्यो, नाम पुरानो राख अब देख्दा मात्रै नयाँ देखिएको। हेर्नेर जहिले रिसाउने निर ताली बजाउनु गाँठी, यसो गिलास बिसाउन हुन्छ कहिले काहीँ। हेर्नेर जहिले रिसाउने निर जहिले रिसाउने निर किन होला रोसीमा पानी मिसाउने। ए स्प्राइट मिसाएको ठिकै छ, स्प्राइट पनि पाइन्छ। फेरि एकचोटि है, हेर्नेर जहिले रिसाउने निर जहिले रिसाउने निर किन होला रौसीमा पानी मिसाउने। यता रौसी रौसी भनेको थुक्ने ल्याए मान्छेलाई त बोल्नै भन्न गएको मेरा बा हाम्रो भीम सर, ल आउनुहोस् आउनुहोस्, तपाईँलाई त खोजेको हो नि मैले। पशु परे गोडा एक दुई जोड जुत्ता दिनु हो भने त भइहाल्यो नि। स्वाद ए फोटो के को फोटो हुने हो, नयाँ मोबाइल किनेको है त देखाउनलाई यसो गरेको। मान्छेले अन्य टेक्निक जाने। ल ल ल ल आउनुहोस् त भीम सर। ए सर र पानी घट्टामा हो कि होइन? ए म त प्यारी फर्कन्छु फर्कन्न, यिनले गीत गाउँदै आएको। ए अर्को खोजे मेरो सट्टा। मेरा बा भीम सरको कति राम्रो भुँडी, ट्याक्कै राम्रो छ। ए मेरा बा ठुलै मान्छे आइछु नि, क्यामेरा त धेरै आयो नि घाँटी। फोटो त खिचाइयो, यो उल्टे रहेछ फेरि बर्बाद पार्ने भयो गाँठे। हो नि त, यो उल्टे भएर के हो न, फेरि सुल्टे मैले लियो थियो कि। फेरि उल्टे लाउँदा धेरै फाइदा छ। पहिले उल्टे लगायो भने साँझ भएर काट्दा सिधै सुल्टे हुन्छ। हरेक कुरामा दिमाग लगाउनुपर्छ, हो कि होइन? दिमाग लगाइएन भने त 400का जुत्ता 200मा जान्छ। ओहो टोक्लुवाला मान्छे, I love you यार। तपाईँलाई कति जिल्लो हो कोरिया टाउको पनि। यो तालु खुइलिएपछि एउटा फाइदा छ, कहिले काहीँ किन्न पर्दैन फाइदा। फेरि एउटा बेफाइदा छ यो तालु खोलिएकालाई, बिहान उठेर मुख धुन थाल्यो, कहाँसम्म धुने भन्ने चाहिँ नि यता पनि घर परिचय क्या फेरि। बिहान उठेर मुख धुन थाल्यो, यहाँसम्म धुने कि यहाँसम्म धुने, कम्ता टेन्सन हुन्छ, हो कि होइन भीम सर? ट्याक्क अब तपाईँ नाच्न पर्छ है। रोयल सुज लगाउँदाखेरि अत्यन्तै लुज चल्छ जुङ्गौ जुग। यो भन्छ पसलमा रोयल सुज लगाउँदा आनन्दकै लुज चल्छ जुङ्गौ जुग। तपाईँको गाउँतिर बिलेट पाइन्न अनि किन दारी नफाल्या? मेरो त कहाँ काट्दै काट्दैन, जिन्ने हो मेरो त। ल त सबै बस्नुहोस् त, एकचोटि रमाइलो गरौँ। रोयल सुजको तर जुत्ता किन्दा मजा फेरि यहाँ दिनुपर्छ है, दिनु आउँछ नि जुत्ता किन्दा हो कि नै? ल ल ए यिनले ताली मिलायो भनेपछि आजसम्म मजा लागेन यिनले, अब फेरि यहाँ पाएर मात्रै मजा लाउने यो त रहेछ। ल एकचोटि बसौँ त बा, उहाँले फेरि मोबाइलको खोल चेन्ज गर्नु आएर रहेछ, देखाउनु आएको। अनि त उहाँ सरले फेरि आज ट्याक्क यसरी बस्नु छ कि किन यसरी बसेको होला भनेको आज नयाँ मोजा किनेर लाउनु हो रहेछ देखाउनलाई। अनेक तिरिक जाने भन्छ मान्छे सके यहाँ काठमाडौँमा 100का 3 जोड किन्नु हो होइन होइन, सुज ऊ मोजा देखाउनलाई भने जुत्ता त पक्का छ, मोजा हजारवटा फटाल्छ त्यो जुत्ताले, त्यही भन्न पर्यो नि हो कि। ल एकचोटि सर र रोयल सुजको ए बामरी बामरी अझ यस्तै काम गर्दै जानुला भन्छु रामरी। बजाएर चापो नि त्यो बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला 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 धैया। यो हो नि त लाइन। मेरा बा मलाई पनि यो के हो हाम्रोतिर ठेका पाइन्दो, म यता बोतल आउने रहेछ। हाम्रोतिर त उहाँ ठेकाहरू खनाउँदै मै खाँदै गर्थ्यो, तर यो बोतल एउटा चाहिएको छ कि मलाई। हाम्रो गाउँमा लाइन गएको छैन, ढेबरी बनाउनु हुन्छ बाल्नलाई। ल तपाईँको घर कहाँ हो? झापा। तपाईँ किन कालो भएको थाहा छ? उहाँ सानामा कोदावरटी खायो भने मान्छे कालो हुन्छ हो। जस्तो ओ यो रूपा नानी गोरी छन् नि, उनले साना चामलको पिठो खाएर, चामलको पिठो रोटी खायो भने यतिको कालोलाई कालो भन्ने ठिकै हो, हो कि? तर उहाँ जति कालोलाई कालो भनेर हो नि, अलिअलि कालोलाई पो कालो भन्ने, धेरै कालोलाई त कालो। ल स्याबास, केही नभए आउनु भयो। ए नवीन बाबु, ल भीम सर, म बुढो मान्छे आँट, मेरो त ज्यान चिल्लाएर हैरान पार्छ कि मेरो। तपाईँको ज्यान चिल्लाउँछ, मेरो त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। गाड महिना पानी छैन। ओहो टाउको त यो हो नि गाँठे। ओ my God, मा कसम खतरा रहेछ यार। कमसेकम यसले महिनाको 1 लिटर तेल तुरियो छ। यति चिल्लो त त्यसै त हो नि। यसरी खुला आकाशमा नबस्नुहोस् है, नेपालको आकाश खराब छ, ठ्याक्क प्लेन आएर ल्यान्ड गर्न। यसरी खुला आकाशमा हिँड्नुहुन्न। ल ठिकै छ, कालो मान्छे कालै क्यामेरा। यति भन्दै अब म मेरो प्रस्तुतितर्फ लाग्छु हो कि। ए पहिला पूर्वतिर आएर जाऊँ है। हे जिन्दगीमा मलाई के हो त्यहाँ होइन, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो, अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो, अर्को मायाले। तर यो गीत फरक भएछ। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले, अर्को मायाले। तर अचाल त फरक भएछ।
जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नै बुढीले हो, अर्को भुँडीले। बाबा घोडा फुके नै त्यही नै फुके रहेछ। काठमाडौँ आएको मान्छे आयो, ठिकै हो। मान्छेलाई कहिले कहिले रमाइलो गराउनु पर्छ, यो अवसर दिनुभएको छ। तपाईँलाई पनि thank you so much, salute हान्छु। त्यो मोलु ल फोटो, ल फोटो हान है। हाँस्नुहोस् न, ए हाँस्नु भएको रहेछ। त्यो यो माथि पानी आउँछ भनेर अब यो छाताबाट आएको यो क्यामेरालाई। ल।
ओइ भाइ ओइ, आफ्नो बाटो लागिहाल बरु, आफ्नो बाटो लागिहाल बरु, व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू। ला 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 ला। नमस्कार, म गायिका प्रीति आले। देशका कलाकारहरूको उच्च सम्मानको लागि निर्माण गरिएको GTM YouTube channel हेर्न, सेयर गर्न, सब्सक्राइब गर्न, लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।